गोकुल कृष्ण छैन, अयोध्या राम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन।
खन्या भन्छ स्वाद आएन ज्यान गयो मुर्गाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको।
देउडा हराई सगुन हराई हराई गयो फाग, संस्कृति जोगाउनाइ लेखा सबै भायौ लाग, संस्कृति जोगाउनाइ लेखा सबै भायौ लाग।
आँगडो घागरो छैन हराइगयो पागडो, अफनाइ रङ्गमा चल्या फैसन आयो बडो, अफनाइ रङ्गमा चल्या फैसन आयो बडो।
खुली गया ढोका अड्डा खुली गया गेट, लवास रहडी बाजौ गरौँ गौण्याभेट, लवास रहडी बाजौ गरौँ गौण्याभेट।
गौण्याभेट ल्याइबरे आया हम तमराई माझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ।
हजुर लौ आशा पुई तमलगै कार्यक्रम गौण्याभेटमाई दिनभरि खटपटाई मेट्टाकी लेखा रे निका निका देउडा गीत सुन्नाकी लेखा तस्याइ सुणौनाकी लेखा।
मात्तरै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमाई दिनादिन बसाइ मिन्ज्या 8 बजेबठी कार्यक्रम गौण्याभेट।
कार्यक्रम गौण्याभेट। हजुर हजुर नमस्कार नमस्कार रे भौतै भौतै स्वागत छ कार्यक्रम गौण्याभेटका पर्खामी बसेका तम सबै सबै श्रोता संगिनमी। आज लगै कार्यक्रम गौण्याभेट ल्याइबर सधैँकी जस्या हम तमरा माझमा उपस्थित भइसकेका छौँ। यही बेला पल्ला खण्डबठे नरेश नायकजीको साथ सहयोग मिलिरहेछ भने मै हुँ कार्यक्रम चलाउने दीपक राज दीर्घायु। सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जका विद्युतीय तरङ्गबठे तम कार्यक्रम गौण्याभेटलाई सुदूरपश्चिम प्रदेशका भौती ठार धेक्या कर्णाली प्रदेशकालाई भौती ठार रेडियो बैंडबठे सुन्ना छौ भने तम हमलाई अनलाइनका माध्यमबठे सुन्ना छौ, तस्याइ फेसबुक लाइभबठे लगै देश प्रदेशका कुना कान्द्रामा रहिबर कार्यक्रममा गौण्याभेट सुन्ना छौ भन्ने हामीले आशा विश्वास बहुत बहुत लिइरहेछ। हमरी सुदूरपश्चिमकी भाषा संस्कृतिलाई बचाउनकी लेखा कार्यक्रम गौण्याभेट तमरा माझमा हामीले बराइ आउँछौँ। हमै कार्यक्रममा धेक्या जब लगै तमले पठाएका देउडा गीत तमनसित कुरडीकानी जोडन्थ्या त आज हम थोडा फरक तरिकाले कार्यक्रममा प्रस्तुत होइरहौँ धेक्या। आजबटे हम हरेक साताका छन्जरबार धेक्या हम हप्ताका एक दिन एकजना गायक गायिका तसै देउडा सर्जकसित कुरडीकानी जोड्या हामीले धेक्या यो नियम बनाइरहेछ। तसै हिसाबले आजका छन्जरबारबटे यो नियम चालु भयो धेक्या गौण्याभेटमा। भक्काले गइसँगै आजका कार्यक्रममा हम एकजना सुदूरपश्चिमका चर्चित देउडा गायकसितकी कुरडीकानी तमरा माझमा जोड्यौँ। पक्काले गई कार्यक्रमलाई छाड्डी छाड्डी बारसम्म सुणबर साथ सहयोग दिने हो भन्ने हामीले बहुत ठुलो आशा विश्वास लिइरहेछ। उनरा धेक्या सुरुवाती कस्या गर्यो गीत सङ्गीत र सुरुवातीको चरणबठे अहिलेसम्म उनमिन्जाका समस्याहरू के हुन्, चुनौतीहरू के हुन्, कति मेहनत गर्नु पर्यो, खासमा देउडा भाषा संस्कृति सङ्गीत भनेको के हो, यिन लगायतका धेक्या कुरडीकानी जोड्डेछौँ। तसै उनरा आवाजमा उनले गाएका हम देउडा गीत लगै कार्यक्रमबठे धेक्या तमरा माझमा सुनाउने संग्यौँ। भौतै मान्छेलाई धेक्या एक चासोको विषय बन्यो, खुल्दुली बनिगयो धेक्या आजका अतिथि कोर्यान गौण्याभेटमा कोर्यान कोर्यान भन्ने तमरा मनमा बहुत धेक्या तो खुल्दुली भएर बहिरह्यो संग्यौँ धेक्या। अब ढिला नाइ गर्दा कार्यक्रमका सुरुवातमा उनराई आवाजमा रहेको एक देउडा गीत सुनाउन धेक्या सबै आकलन गर्या पुई आजका कोहन अतिथि भन्ने लगै थाहा हुन्छ। तसै रेडियोलाई छाड्डी बारसम्म सुणबर साथ सहयोग दिने हो भन्ने आशा विश्वास लिइरहेछ। लौ सुन पुई सुरुवातमा एक निको देउडा गीत।
ओ बाजाकी बर्यात आई बरबर्यातीसँग, बेहुला धेकी बेहुलीको मन झन होइरहेछ दङ्ग, ओ झन होइरहेछ झन होइरहेछ दङ्ग, गाउँघर सारा बर्यातीमा छाइरहेछ उमङ्ग। एक केतुली चिया भयो चार गिलास, बेहुला बेहुलीकी जोडी एकदम फर्स्ट क्लास, बेहुला बेहुलीकी जोडी एकदम फर्स्ट क्लास। एक केतुली चिया भयो चार गिलास, बेहुला बेहुलीकी जोडी एकदम फर्स्ट क्लास, बेहुला बेहुलीकी जोडी एकदम फर्स्ट क्लास। ओ बेहुला बेहुली एक आपस आजै भया खास, आज बठे हुने भयो एकै घर बास। ओ एकै घर बास, एकै घर बास, बेहुलाकी त घर झानाकी होइरहेछ हतास। जय जयकार छ बेहुलीका बुवाको दान गरी छोरी पठाइदियो। जय जयकार छ बेहुलीका बुवाको दान गरी छोरी पठाइदियो। छुट्यो अब।
हजुर, हजुर, पक्कालै धेक्या सब्बै सब्बैले गीत सुण्या मन पराया होला भन्ने हामीले बहुत ठुलो आशा विश्वास लिइरहेछ। सब्बै सब्बैलाई थाहा भइगयो धेक्या आजका हाम्रा अतिथि को छन् कार्यक्रम गौण्याभेटमा भन्ने सब्बै सब्बैलाई थाहा भइगयो, क्याकि बहुत जसा मान्सनले धेक्या सब्बै सब्बैलाई थाहा छ, नाना गेदाबठे रे बुढासम्म उनीरो गीत, उनीरो आवाज सब्बै सब्बैलाई थाहा छ। तस्याइँ सब्बै सब्बैलाई थाहा होइगयो संग्यौ। पक्कालै धेक्या आजका हाम्रा गौण्याभेट कार्यक्रमका अतिथि छन् सुदूरपश्चिमका चर्चित देउडा गायक महेश कुमार औजीजीसित आज हम कुरडीकानी जोड्यौँ धेक्या उनसित हम भौतै निकी कुरडीकानी जोड्यौँ, तस्याइँ उनरा आवाजमा उनले गाएका भौतै निका देउडा गीत लगै सुन्यौँ। तम ऐल रेडियो मेलौली 101.2 मेगाहर्जबठे कार्यक्रमलाई सुदूरपश्चिम प्रदेशका भौतै ठार, कर्णाली प्रदेशका भौतै ठार रेडियो बैन्डबठे सुन्ना छौ, तस्याइँ तम हमलाई अनलाइनका माध्यमबठे सुन्ना छौ, फेसबुक लाइभबठे सुन्ना छौ धेक्या बहुत माध्यम छन् हमलाई, तम सब्बै सब्बै माध्यमबठे कार्यक्रमलाई सुन्ना छौ भन्ने आशा विश्वास लिइरहेछ। पल्ला खण्ड नरेश नायकजीको साथ सहयोग छ, वल्ला खण्ड मै दीपक राज दीर्घायु धेक्या छौँ संग्यौ। पक्कालै भौतै निका हम कुरडीकानी जोड्यौँ आज, उनरा आवाजमा सजेका देउडा गीत तमलाई सुणाउन्यौँ, तस्याइँ उनबठे सुन्यौँ। भौतै निकी गफगाफ धेक्या बसाइ मिन्जाको बेला छ, भाला सुकाली जोड्यौँ, क्याकि दिनभरि काम काज गरिबर थकाइपटाइ तमनलै लागिरह्यो धेक्या, तै थकाइपटाइ मेट्या हमरो लगै प्रयास हो कार्यक्रम गौण्याभेटलाई छाड्डीबारसम्म सुणबर साथ सहयोग दिने हो भन्ने हामीले बहुत ठुलो आशा विश्वास लिइरहेछ। अब ढिला नाइ गद्दा संग्यौ धेक्या आजका हाम्रा अतिथि चर्चित देउडा गायक महेश कुमार औजीजीलाई हम कार्यक्रममा स्वागत गरेर लाउँ। पै उनसितकी कुरडीकानी जोड्यौँ, सब्बै सब्बै रेडियोलाई सुण्दिया भन्ने आग्रह गर्या उनलाई मै स्वागत गद्दौ। स्वागत छ तमलाई रेडियो मेलौलीमाइ।
हजुर, धन्यवाद। रेडियो मेलौली सुणबर बसेका जति पनि आदरणीय दर्शक छन्, श्रोता छन्, तन सबैलाई मेरो नमस्कार हजुर।
निकाइ छौ धेक्या?
धन्यवाद छ।
निकाइ छौ धेक्या?
हजुर, ठिक छ हजुर, ठिक छ।
खानपिनी खाया हो कि अब खाने हो तम?
खानपिनी अब एकछिनमा।
खाना त आफै बनाउँछौ कि के हो धेक्या?
नाइ, यहाँ अब परिवार इथैतिर छन् सबै।
तम आजभोल ठ्याक्कै भन्ने मिन्जा काँ छौ तम?
अहिले ठ्याक्कै तमरा यहीँ काठमाडौँतिर छु अहिले।
काठमाडौँतिर छौ, अहिले काठमाडौँबठे बोल्ला छौ धेक्या?
हजुर, हजुर।
हम कुरडीकानी धेक्या सुरुवात गद्दौँ, तमरा जन्म स्थानबठे सुरु गद्दौँ, काँ तमरो जन्म भया हो, कब भया हो भन्नेबठे सुरु गद्दौँ धेक्या।
हजुर, हजुर।
तमरो जन्मस्थान काँ हो ब?
मेरो जन्म त्यही हो, बैतडी जिल्ला, अब अहिले पञ्चेश्वर गाउँपालिका वडा नम्बर 6 बिजुल, रोडवेल मेरो वडा भयो। हजुर, त्यही जन्म।
जन्म कब भया हो तमरो?
त्यही जन्म, त्यही हुर्क्या, त्यही पढ्या, हजुर।
पक्का, पक्का।
मेरो जन्म, हजुर। जन्म पुरा डेट अफ बर्थ पुरा सुनाउँ कि या?
साल भर्दिया लै भइग्यो धेक्या, ठिक्क तम कति सालमा जन्मिया भन्या लगै भइग्यो।
हजुर, हजुर। मेरो 2037 सालको जन्म हो।
भण्या भैथर।
भदौ 25 गते। हजुर।
पक्कै लगै। अच्याल तम कि काममाइ व्यस्त छ, पुइ कि गद्दा छा यो पछिल्लो समयमाइ?
पछिल्लो समयमा अब तमरा अब उसरी गीत संगीतमा भनौँ, अब यहीँ काठमाडौँतिर बसाइ छ। अब गीत संगीत यही विशेष यही छ। तैपछा अब यो अहिलेको अवस्था, यो अब महामारीको यो अवस्थामा यसो बसी बसाउ छ भनौँ, हाम्रो कला संस्कृतिका क्षेत्रमा अलिकति के गर्न सकिन्छ, तसैमा छु। विशेष अब घर परिवारसित अच्याल यसो चल्दैछ हजुरको।
पक्का लगै धेक्या, काठमाडौँकी बसाइ छ, गीत संगीतमै व्यस्त छ पछिल्लो समयमा धेक्या।
हजुर, हजुर।
अब ब्या गर्या भणबरे नाइ सोद्धौँ धेक्या, गेदामेदाकी बारेमा सोद्धौँ, कति छन् ब गेदामेदा?
गेदामेदा दुई छन्, एक छोरा छ, एक छोरी।
भण्या भैथर एक आफथाइ रन्या, एक परघरी छन् धेक्या?
एक परघरी, एक आफथाइ रन्या। हजुर, हजुर।
माइत कहाँ हो तमरो, माइत लगै भण्दिना दुई?
मेरो माइत महेन्द्रनगर, हजुरको निम्बुखेडा भन्नु, निम्बुखेडा मेरो माइत।
भण्या भैथर।
घर बिजुलै हो कि, हजुर, हजुर।
बैतडीका पक्का लगै बैतडीका पञ्चेश्वरका मान्स धेक्या, मालबठे ब्या गर्या, अज्याल काठमाडौँ भइरहेछौ धेक्या।
महेन्द्रनगर। हजुर, हजुर।
यो गीत संगीततिर कबठे लाग्या तम?
गीत संगीतको कुरडी गरन्ज्या अब उसरी गीत संगीत त मेरो अब यो घर परिवारको माहौलै अब बाबालै कलाकार मेरा। एक जो हाम्रो फ्यामिलीमै ब्याकग्राउन्ड जो छ कलाकारिताको क्षेत्रमा अगाडि बढेको, म सानैदेखि बचपनैबाटै अब गीत संगीत गाउने, नृत्य गर्दै, अब पहिले हाम्रा स्कुलमा सांस्कृतिक कार्यक्रम हुन्थ्यो तमरा, त्यो अब जिल्ला स्तरीय तमरा त्यो कार्यक्रमहरू हुन्थ्यो, तनमा भाग लिइराख्या। बचपनबाटै अब सानै छुन्दाबाटै गीत संगीतमा एकदमै रुचि राख्या, गाउने। अब उसरी तमरा आधिकारिक रूपले मैले 55-56 सालमा मेरो यो परदेशीको सम्झना भन्ने बाबाले र मैले दुवैले आधी आधी 6 गीत हुन्थ्यो त्यति बेला, तीन गीत मैले, तीन गीत बाबाले रेकर्ड गरेर त्यो गीत हामीले प्रस्तुत गर्यो हो, 56 सालतिर कुरडी हो। तापठे औपचारिक रूपमा गीत संगीतको यात्रा सुरु गर्यो भनौँ। अब अहिलेसम्म लगभग निरन्तर लागिरह्यो हजुरको।
पक्कै लगै 55-56 तिरबठे गीत संगीतमा धेक्या तम एकहरा आया, तै है पल्ली के काम गरन्थ्या, केही थियो कि तसो कामकाज?
होइन, तै पहिले तै बेला सुरुवात गरेँ मैले। उति पाछा तमरा अब त्यही एक दुईटा एल्बम निकाले, उति पाछा म अलिकति जागिर पनि खाएँ, फेरि नेपाली सेनामा भर्ना भएँ, त्यसपछि जागिर खाएँ। केही वर्ष जागिरमा, उति पाछा अब गीत संगीतलाई निरन्तरता दिइराखेँ मैले।
पक्का लगै पल्ली जागिर गरन्थ्या, जागिर सकिया पैथर पुइ गीत संगीततिर लाग्या धेक्या 55-56 सालतिरबठे।
नाइ, नाइ, गीत संगीत त पहिले सुरु गरेँ तमरा, उति पाछा अब तमरा 56-57 बठे मेरो जागिरको स्टार्ट भयो। जागिर सँगसँगै फेरि गीत संगीत मैले अब चलिरह्यो मेरो।
जागिर के गरन्थ्या तम?
जागिर नेपाली सेनामा, आर्मीमा हो मेरो जागिर।
आर्मी सेनामा काम गरन्थ्या धेक्या?
हजुर, हजुर।
उइ कामलाई ऐल कस्या बन्द गर्या, उ कामबठे कस्या तम इथा आया तम?
ना, अहिले अब रिटायरमेन्ट भयो, म 1-2 वर्ष भइगयो। अब नेपाली सेनाबाट रिटायरमेन्ट भयो। रिटायरमेन्ट भएपछि अब यही क्षेत्रमा छु। पहिले उठे अक्सर क्षेत्रमा काम गरन्थ्यौँ।
पक्का लगै। तमले सुरुवातमा रेकर्ड गरेको गीत, सुरुवातमा गाएको गीत के थियो तै सुणौना दुई हमरा श्रोता संगीनलाई।
सुरुमा मैले रेकर्ड गरेको परदेशको सम्झना भन्ने एल्बम थियो।
त्यो एल्बमको सायद तमुनले सुनेको कि नाइ सुने, पुरानो गीत हो त्यो। परदेशीको सम्झना, बसिरे सुक्यारी होरी चैतकी बाँसुरी बजाई।
घुटुक बाडुली लाई भन्ने धिका?
हजुर?
घुटुक बाडुली लाई भन्ने हो धिका तमरो पहिलीको गीत?
हो, घुटुक बाडुली लाई, हजुर, हजुर, हजुर।
पक्कै लगै हमरा लाखौं करोडौं श्रोता ऐल सुन्नर्यान, रेडियो बहुत माध्यमबठे सुन्नर्यान, तमराइ आवाजबठे गाइदियाले हुने थियो भन्ने उनरा मनमा लै लागिरहेछ धिका।
ठिक छ, म रुमतिरै छु अहिले, हार्मोनियम छ मसँग। म अलिकति हार्मोनियममा गुनगुनाउनु हजुर।
हुन्छ, हुन्छ, ल हुन्छ।
बसिरे सुक्यारी होरी चैतकी बाँसुरी बजाए। बसिरे सुक्यारी होरी चैतकी बाँसुरी बजाए। माया जाल बनाए, घुटुका बाँसुरी लगाए। म त जान्छु परदेश चैतकी बाँसुरी बजाए। तँ पनि तै आए, घुटुका बाँसुरी लगाए। तँ पनि तै आए, घुटुका बाँसुरी लगाए। हजुर, यो मेरो पहिलो प्रस्तुति थियो, पहिलो गीत मैले रेकर्ड गरेको थिएँ।
पक्कै लगै तमरा विचारमा यो देउडा भनेको के हो जसो लागन्छ?
अब यो देउडा भनेको हाम्रो एउटा संस्कृति हो, हाम्रो पहिचान हो। सुदूरपश्चिमको पहिचान भन्ने बित्तिकै तमरा काहीँको लै आफ्नो पहिचान भन्ने बित्तिकै त्यहाँको कला संस्कृति आउँछ र हाम्रो देउडा भनेको हाम्रो सुदूरपश्चिमको पहिचान हो, एउटा सांस्कृतिक यो धरोहर हो देउडा संगीत भनेको। अब देउडा भनेको तमरा खेल्ने देउडा छ, गीत संगीतको देउडा छ, अब ठाडी भाकाहरू छन्, विभिन्न हाम्रा जिज्यालो संगीतका पाटाहरू छन्। यो देउडा अन्तर्गत आयो। यो देउडा, अब देउडा तमरा देउडा दोहोरी गीत अन्तर्गत आया यी गीतहरू। अब विभिन्न संस्कृति छन् हाम्रा, त्यही संस्कृतिको पाटो हो एउटा देउडा हजुरको।
पक्कै लगै। पल्ली पल्ली धेक्या देउडा गीत रेकर्ड गद्दाकी लेखा बहुत समस्या हुन्थ्यो भनौँ, कसो हुन्थ्यो, पल्लीको अवस्था के थियो देउडा गीत गाउनाकी लेखा, रेकर्ड गद्दाकी लेखा?
हजुर, हजुर। अब देउडा गीतको तमरा अब पहिला, अहिले त तमरा लगभग अब स्टुडियो, पहिला त एक दुईवटा स्टुडियो थियो महेन्द्रनगरतिर। यो मैले यो पहिलो एल्बम यो मैले रेकर्ड महेन्द्रनगर गरेको हो तै बेला। उही बेला तमरा यो अल्का रेकर्डिङ स्टुडियो भन्ने थियो एक। अन्तराम, हाम्रा वरिष्ठ कलाकार अन्तरामजीको उ स्टुडियोमा मैले यो रेकर्डिङ गरेको हो पहिला। अब उही बेला रेकर्डिङ कम, फेरि एक मनमै तमरा अलिकति के भन्नु, एक रहर, एक इच्छा थियो तै बेला। तै इच्छाकी लेखा हामीले चाहिँ बाबालाई मैले कोल्ड गरेर बाबाले भने ठिक छ, यो अब इच्छा छ भनेर गर्छ भन्ने कुरो कहानी भयो। हामीले त्यो गर्यो तै बेला। जे होस् ठिकै भयो, प्रतिक्रिया राम्रो आयो। सङ्घर्षका कुरा त अब केही कुरामा लै, केही चिजमा लै तमरा सङ्घर्ष त हुन्छ नै। अब बिना सङ्घर्ष गरेर त अगाडि बढ्न नाइ सकिने। जे होस् अलिकति सङ्घर्ष गर्यो, ठिक छ, हामीले रहर थियो, इच्छा थियो, तै कुरालाई तै बेला पुरा भयो हजुरको।
यो गीत संगीतमा लाग्गाकी लेखा खास प्रेरणा तमले कैबठे पाया?
त्यही त अघिल्लै म ऐतरलै भने मैले हजुरलाई कि प्रेरणा भन्नाले मेरा घर एक अलिकति सांगीतिक माहौल थियो। बुवा नै मेरा पहिला प्रेरणाको स्रोत हुन्। अब बुवाबाट धेरै कुराहरू मैले सिक्ने मौकालाई त पाएँ हामीले। अब प्रेरणाको स्रोत भन्ने मेरो बाबै भए हजुर।
पक्का लगै यो सुदूरपश्चिमका बाहिरका मान्छेले धेक्या देउडा गीत रेकर्ड गरेको देखिन्छ अज्याल। तमलाई कसो लागन्छ उनले गाएका देउडा गीत, कि साँच्ची देउडा गीत जसा लाग्गान कि खालि टिपिकल जसा लाग्गान तमलाई, तमरा विचारमा?
नाइ, ठिक छ। अब इसो छ भयो, अब देउडा गीत भनौँ भने देउडामा एक प्रकारको तमरा मिठास छ, एक प्रकारको मेलोडी छ। देउडा संगीतलाई तमले तमरो यो भाषा नबुझे बदले काहीँ काहीँका मान्छेहरूले अब भाषा नबुझे भन्नान इसो छ, अलिकति भाषा बुझ्नु गाह्रो भयो भन्नान, तर तै चिजको मेलोडी चाहिँ उनलाई खुब मन पराउँछ बाहिरका मान्छेहरूलाई। अब हाम्रा नेपालका अन्य पूर्वाञ्चलतिरका इत्यादिका मान्छेहरूलाई त्यो कुराकानी चाहिँ मन पराउँछ, तै आधारले उनले देउडा गीत रेकर्ड गर्द चाहनान्। तर अब खासै टिपिकल काहीँनिर टिपिकल त नगाइसके भने जस उनीहरूको इच्छा, उनीहरू रहर पुरा गर्दान, देउडा गीत लै गायो भने एउटा देउडाको मेलोडीले उनलाई छुन्छ अरे अलिकति प्रयास गर्दान। अब काहीँ काहीँ न्यायले गरेर खान, कोही कोही चाहिँ अलिकति देउडा हो भन्ने आधारले मात्र त्यो गरेर खान। आफ्नो आफ्नो सबैको अब इच्छाको कुरो हो, ठिकै गरेर खान भन। हजुर।
यो पछिल्लो समयमा धेक्या देउडा गीतमा लै यो र्‍याप गीत आउनु पस्या यैले चाहिँ हमरो देउडा संस्कृतिलाई कतिको असर पाडेको देखन्छ तमरा विचारमा?
अब यो तमरा असर भन्नाले तमरा अब समयसँग हरेक कुरा चलायमान हुन्छ, समयसँग हरेक कुरा अगाडि बढ्ने अवस्थामा एउटा आधुनिकता आउनु र अलिकति नयाँ तरिकाले जानु स्वाभाविक हो। तर अहिलेको तमरा कसो छ भन्नुन्ज्या अब हामीले भनिबरलै नै होइन, एउटा माग लै हुन्छ, एउटा तमरो यो नयाँ जमातको नयाँ समयको माग लै हो एक हिसाबले। तर देउडामा अलिकति केही परिमार्जित हुनु, अलिकति आधुनिकतासँग जानु स्वाभाविक लै हो। तर पुरै त्यहीको मर्म नै मध्य हिसाबले, त्यसको मौलिकता नै मध्य हिसाबले जो अहिले केही गीतहरू छन्, त्यो चाहिँ एकदम देउडाकी लेखा अलिकति एउटा पहिचान गुमाउने गीत हुन् भन्न चाहन्छु तैलाई म, मेरो आफ्ना हिसाबले भन्ने हो भने। तर तैमा मौलिकता हुनु आवश्यक छ, मौलिकता हुनु पर्छ। केही आधुनिकता थपिएलै मौलिकता नहराउनु पर्छ। अब अलिकति अहिले त तमरा खालि भाषाका तिनलाई हाम्रो जो टिपिकल भाषा छ, हाम्रो डोटेली भाषा छ, तै भाषालाई लै बिगाडिबरी इसो गर्या हुन्, खाया हुन्, गया हुन्, यीलाई मात्र यो डोटेली भाषा र यो देउडा हो भन्ने एक यिनीहरू बाहिरका मान्छेको कन्सेप्ट लै छ। तर हाम्रा मान्सनले लै तैलाई अलिकति नेपाली गद्दे रे, तर तैमा अलिकति केही यो देउडाको हो भण्या जो टाइपको त्यो तै टाइपको तोडमोड रे अलिकति आधुनिक यो संगीतसँगै और यो पश्चिमा संगीतसँगै मेल खाने हिसाबले अलिकति यो अहिले गद्दे चाहिँ चलन चल्दैछ, ट्रेन्ड बन्दैछ। तर यो खासमा हाम्रो देउडा संगीतको लागि निक कुरडी नाइ हो, मौलिकता झल्किनु पडन्छ। केही परिमार्जन भएलै एका जो हाम्रा शब्द हुनान्, शब्द ठेट हुनु पड्डान्, यसको मौलिकता रहनु पडन्छ, मेलोडी आउनु पडन्छ। अलिकति आधुनिकतासँग ग्या बदले गाजाबाजा हामीले अलिकति एक्स्ट्रा आधुनिक प्रयोग गरे बदले त्यो मौलिकता र त्यो शब्दहरू चाहिँ हाम्रो मौलिक हुनु पडन्छ। त्यही मेरो चाहिँ सबैलाई आग्रह लै छ। त्यो भयो भने अलिकति हाम्रो गीत संगीत, केही देउडा संगीतको पहिचान अझै बलियो हुन सकिन्छ भन्ने मेरो धारणा हो।
पक्का लगै धेक्या, कुरडीकानी निकै हुन्ना छ तमसित। आजि लगै एक देउडा गीत सुणाउन सकन्छौ तम धेक्या?
हजुर, हजुर, हजुर। ठिक छ, अब एक तमलाई के सुनाऊ, ठाडी भाका एक सुनाऊ त।
पक्का लगै ठाडी भाका लै धेक्या हमरातिर बहुत सुन्न्या मन पराउन्या, आज साँच्ची गायकसित कुरडीकानी जोडिबर देउडा गीत गाउन लगाउन मिन्जा बहुत श्रोता संगी खुसी छन् धेक्या।
हजुर, हजुर, एकदम।
हुन्छ लौ, ठाडी भाका सुनाइदियो पै।
एकदम धेरै धेरै धन्यवाद दिन चाहनु जतिलै हाम्रा रेडियो सुणिबर बसिरहन् आदरणीय श्रोताहरू, तमलाई चाहिँ धेरै धेरै धन्यवाद छ। अझै पनि जो मलाई माया दिइरहेको छ, जो एक नाम दिइरहेको छ भनौँ, मेरा गीत मन पराइदिइरहेछन्, मलाई आशीर्वाद दिइरहेको छ, तैकी लेखा म अझै धेरै धेरै धन्यवाद दिन चाहनु। र उहाँहरूको मायाले एकदमै मन पराइदिएको गीत उहाँहरूले घुमबादल अपिका रोल भन्ने गीत ठाडी भाका जो म तमलाई अलिकति सुनाउनु। त यो परदेशीको जीवनमा आधारित एक परदेशी हाम्रो अब यो सिस्टमै छ भनौँ, हम परदेशीमा पड्डे हाम्रो बाध्यता, तै चिजलाई उजागर गरियो एक गीत छ, तै गीत अलिक सुनाउनु म। आज तेरा आजे की दैखाए घुम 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 बादल फिका रोल, भोलि कहाँ खानु छ प्यारी, मन त तेरी कोला। सतपाना बादलका माथि घुम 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 बादल फिका रोल, जहाजमा जानु छ प्यारी, मन त तेरी कोला। जहाजमा जानु छ प्यारी, मन त तेरी कोला। रौला केदार देवता गए घुम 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 बादल फिका रोल, फुलपाती चढाए क्यारी मन त तेरी कोला। साथी संगी हाँस्दा खेल्दा ए घुम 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 बादल फिका रोल, आँसु जन झराए प्यारी मन त तेरी कोला। आँसु जन झराए प्यारी मन त तेरी कोला। हजुर, हजुर, धन्यवाद।
पक्का लै धेक्या, भौतै निको ठाडे भाका सुण्या, यो भौत मान्सनलाई मन पडेको देउडा ठाडे भाका लै हो धेक्या।
हजुर, हजुर, एकदम, एकदम।
महेश कुमार औजि भन्ने मिन्जा देउडा गीतका त राजाइ भया, देउडा गीतका एक खम्बाइ भया। देउडा गीत बाहेक और के क्या देउडा गीत तम गाउन मन पडाउँछौ? के क्या गीत अहिलेसम्म एल्बम निकाल्लाइछौ देउडा गीत बाहेकका?
देउडा बाहेकको एक दुईवटा लोकगीत पनि छन्। उसरी अब विशेष रूपले अब देउडा गीत अहिलेसम्म मैले गाएको तमरा देउडा गीत छन्।
अब आउने दिनमा कसा गीत निकल्या छ तमरो योजना विचार अब आउने दिनमा?
गीत सङ्गीत त अब तमरा अब जसो गाए लै भयो गीतहरू, अब दोहोरी गीत पनि अलिकति गाउन सकिन्छ, एक दुई गीत गाइ लै राख्यौँ। आधुनिक गीत सङ्गीततिर लै अलिकति मेरो रुचाव छ। अनि अब भविष्यमा यदि गर्दै सक्यो भने त्यो पनि गाउनु भन्ने एक विचार छ। उसरी अब विशेष रूपले चाहिँ मेरो देउडा संस्कृति जो म एक जन्मभूमिलाई, सुदूरपश्चिम मेरो जन्मभूमि, तैमा देउडाको प्रचार प्रसार होस् र मेरो आफ्नो ठाउँको, आफ्नो माटो, आफ्नो संस्कृतिको जो आवाज छ, तैलाई चाहिँ अलिकति अगाडि ल्याउँ भन्ने मेरो खास चाहना हो, तसैमा छु भन्ने हो। विशेष रूपले अब देउडा गीत नै मेरो मेन क्षेत्र भयो।
खासमा यो गीत संगीततिर लाग्यो भण्या कमाइ पानी खासै केही नाइ हुनो भन्नान धेक्या, विशेष गरी हमरा सुदूरपश्चिमका गाउँघरतिर, यैमा के भन्न चाहन्छौ तम?
अब इसो हो तमरा, अब कमाइ नाइ हुने भन्ने त लै नाइ हो, कमाइ हुन्छ है, कमाइ अब गीत संगीतमा इसो छ। अब पहिला तमरा एउटा केसेटको जमाना थियो, पहिला केसेट चलन थियो हमरा, त्यो लगभग लगभग हमरा तुरुन्तै तुरुन्तै एउटा व्यापारको माहौल बनाउँथ्यो। बिक्री हुन्थ्यो, केसेट मार्केटमा झान्थ्यो, मान्छे प्रत्यक्ष रूपले खरिदिन्थ्यो इत्यादि हुन्थ्यो। तर अहिले अलिक सिस्टम चेन्ज हुँदैछ। अहिले तमरा यो पैसा आउने माध्यम अलि छुट्टै हो। अहिले डिजिटल मार्केट छ हाम्रो, अहिले नेट यो युट्युबको मार्केट छ अहिले तमरा, अब इन्टरनेटको मार्केट छ। यैमा तमरा पैसा नआउने भन्ने कुरो नाइ हो, तर पैसा आउनान, अलि सिस्टम आउनान तमरा। अब युट्युबको छ अहिले, अब यो च्यानलमा झने, अब विभिन्न मान्छे युट्युबबाटै गीत हेर्दै, अब फेसबुकबाटै गीत हेर्दै, तमरा अब टिकटक जसा चिजहरू आइरहन्। डिजिटल मार्केटमा अलिकति निकरी गर्दै सक्या भरे, यैमाइ निको प्रचार प्रसार होइयो, राम्रो चलिदिया भरे, मान्सनले मन पराइदिएका गीत मन पराइदिया भरे, ठिक छ, यैमाइ लगानी तमरा आउनै छ, यैमाइ पैसा आउनै छन्। तर जो प्रत्यक्ष रूपको पहिलाको मार्केट थियो, त्यो मार्केट चेन्ज होइरहेछ। अब यैमाइ पैसा नआउने भन्ने कुरा चाहिँ नाइ हो। अब गीत राम्रो चलिदियो भने पैसा आउने हो, गीत चल्दिएन भने अलिकति लगानी बढी छ अहिलेको मार्केटमा। त्यो लगानी अब गीत चले नचलेका आधारले कति मान्छेले हेरिदियो भन्ने कुरो कहाँ हेरिदियो, कहाँ हेरिदियो इत्यादि कुराहरू भएर रहन्छ। तसो छ माहौल अहिले। नचल्ने भन्ने पैसा नआउने भन्ने कुरा नाइ, तर पहिलाको भन्दा अहिले अझै मार्केट तमरा फराकिलो छ। अहिले विभिन्न कार्यक्रम छ। पहिला केसेटको जमाना थियो भने अहिले तमरा यो अब इन्टरनेटको जमाना भयो, गीत सङ्गीतको यो युट्युबको जमाना भयो तमरा। तै पश्चातले और अब विभिन्न स्टेज सोहरू हुनान् कलाकारनकी लेखा, अलिकति पहिलाका कलाकारनलाई तैबठे लै अलिकति पैसा आउने माध्यम छ। जे होस्, ठिक छ, पहिलाको तुलनामा पैसाको हिसाबले हेर्ने हो भने अब कलाकारनकी लेखा अहिले ठिक छ। तर अहिले यो महामारी त अहिले केही कार्यक्रमहरू नभएको अवस्थामा केही समस्या भइहाल्यो, उसरी ठिक छ कलाकारनको लेखा अहिले। हजुर।
अच्याल जो बजारमा देउडा गीत औन र्यान, तनले हमरी संस्कृति संरक्षण जगेर्ना गर्या जसो तमलाई लागन्छ कि नाइ?
अब के नयाँपन छ, के नयाँपन आइरहेछ। अब संस्कृति जगेर्ना त के हिसाबले गर्ने हुन्, होइन? के मौलिकता चाहियो, मौलिकता भयाबरे तै चिजमा जो हाम्रो टिपिकल देउडा भन्ने एक मेलोडी देउडाको हुन्छ, एक शब्द छन् देउडाका, देउडाको साहित्य छ, देउडाका तमरा मौलिकता छ, त्यो चिज लेबरे अगाडि आयाबरे तैमाइ संस्कृति जगेर्ना हुन्छ इत्यादि हुन्छ। अहिले ठिकै छ, मार्केट फराकिलो हुन छ, त्यो लै ठिकै छ देउडामा, तर केही मौलिकता ल्याउनु पडन्छ। तैले त्यो अलिकति त्यो तडक भडकै भेटाइले मौलिकता त संस्कृति जोगिने भन्ने नै हो। अनि संस्कृतिक लेखा त मौलिक चिज, ऐतिहासिक चिज के हो हाम्रो, तै चिजलाई बुझ्नु पड्यो। तैलाई अलिकति परिमार्जन गरिबर हामीले यो डिजिटल मार्केटमा ल्याउन सके, त्यसलाई संस्कृति जगेर्नाको एउटा आधार बनाउँछ। केही गीतहरू आइलै रहन्, केही गीतहरू आउनु पर्‍यान्, तर सबैले जगेर्ना गर्नुहुन्छ भन्ने नाइथिन। अनि कोही गीतले चाहिँ अलिकति विकृति पनि ल्याइरहेछ, तर मौलिकता चाहिँ समातेर मौलिकतालाई आधार बनाएबर तैको मेलोडी शब्दहरू लियो भनेबर केही गीतले ठिकै नै गरिरहेको छ, हजुरको संस्कृति जगेर्ना गरिरहेको छ।
अहिलेसम्म तमले कति गीत गाइरहेछ, केही याद छ तमलाई?
अहिलेसम्म मोटामोटी तसो ठ्याक्कै लेखिबर त मैले सबै नाइरहेको, मोटामोटी मेरा 500 क्रस हुन्न सायद गीतहरू।
पक्कै लगै लगभग लगभग 500 को हाराहारीमा तमले गाएका गीत छन् धेक्या अहिलेसम्म।
हजुर, हजुर।
500 गीत गाउने मिन्जाको धेक्या तमलाई अहिलेसम्म मन पराएको, लौ यो देउडा गीत चाहिँ निको छ हाँ मेरो, मैले निको गाइराख्या भन्ने के लागिरहेछ, तै देउडा गीत सुणाउना दुई।
अब उसरी मुइलाई त अब आफ्ना गीत त सबै ठिकै लाग्यो। मेन दर्शकहरूले जो मेरा श्रोता छन् उनले मन पराए, कहाँको गीत बढी मन पराइदियो भन्ने अर्थ हुने भयो। तैमाइ धेरै गीतहरू चले मेरा, धेरै गीतलाई अब लगभग सबै गीतलाई मन पराइदियो। तमरा अब परदेशीको सम्झना राम्रै थियो, त्यसपछि दाइ परदेशीका गीतहरू राम्रै भयो। त्यो सात चुटु पिरो टिटो आयो तमरो, सात चुटु पिरो टिटोमा अब डोली चढी तै त गई तेरा साइको साथ, म एक्लो रुमालमा बिति गई रात। तैपछि हेर मेरी दर्पण छायामा यो मन भुल्यो तेरो मायामा, घुम्टो तेरो चिन्नीको लगायतका थुप्रै गीत भए। तैपछि अब तमरा सुदूरपश्चिम स्वर्ग सरी आयो, कलेजी कटाउने माया, अनिता यही बिराना देश म त कसरी रहने हुँ, घुम्टोली लाग्ने कि तै त मेरा मन परेकी, नेतो दिए तैँले मेरा हात, जय जय हो जननी मेरी जन्मभूमिकी, जन्मभूमि मेरी बैतडी सोराल। पछिल्लो समयमा मैले संस्कृति जगेर्ना गर्दा लेखा विशेष रूपले हाम्रो मेन एक ऐतिहासिक हाम्रो मौलिक तमरा त्यो यो हाम्रो छलिया छ, यो भनेको तमरो यो विश्वमै जो हाम्रो गाजाबाजा छन् नि, दाइन दमौ छन् नि, विश्वमा यसलाई टक्कर दिने बाजा नाइथिन अहिलेसम्म। तर दाइन बजाइदिए त तमरा धेरै जसो माइक स्पिकरै फुट्छन्। तै टाइपको हाम्रो बेस हुन्छ दाइनमा, दाइन दौमा तै टाइपको पन्चिङवाला हाम्रो बाजा छ। र इसै बाजालाई संरक्षण गर्दा लेखा एक छलिया गीत लै लेख्थेँ मैले, बजारमा छलिया गीत लै बनाइरहेको थियौँ। छलिया गीत लै राम्रो चल्यो, सबैले मन पराइदियो। इत्यादि थुप्रै गीत छन्। तैमा अब धेरै श्रोताहरूले मन पराइदिएका सबै गीत छन्। अब मुइलाई भनिन्ज्या अब तम भुण काँको गीत एक मुइ सुनाउँ। कलेजी कटाउने माया, अनिता यै बिराना देश म त, पछिल्लो समयमा ए मेरी निर्मला सम्झिरहेजन, थुप्रै गीत छन्। काँको गीत मतलब सुनाउँ अहिले? भुण तम, तसै आधारले म सुनाउनु एक गीत हजुरलाई।
पक्कै लै कार्यक्रमलाई धेक्या हाम्रा देश प्रदेश रहेका सबै सबै सुन्नर्यान, विशेष गरेर परदेशमा रहिबल लगै कार्यक्रम सुन्नर्यान त अनिता यै बिराना देश मुइ त भन्ने गीत गाइदिएले निको हुने थियो भन्ने लै छ धेक्या अधिकांश मान्सका मनमा।
हजुर, हजुर।
लौ तसै।
ठिक छ, ठिक छ, म अनिता यै बिराना देश म त सुनाउनु। अनिता यै बिराना देश म त कसरी रहने हुँ, अनिता यै बिराना देश म त कसरी रहने हुँ, अनिता यही बिराना देश म त। सुवा तेरा सम्झनाले, सुवा तेरा सम्झनाले पागल हुनु छु, आँखा रात निन खुलन्थे बसेर रुनु छु म त, कसरी रहने हुँ अनिता यही बिराना देश म त, कसरी रहने हुँ अनिता यही बिराना देश म त। घाम लागलो सेला बसे, घाम लागलो सेला बसे, भुइँला बर्ती पल्को, पराई देश बसे पनि तेरै आउनु झल्को म त, कसरी रहने हुँ अनिता यही बिराना देश म त, कसरी रहने हुँ अनिता यही बिराना देश म त। डडेलधुरा बैतडीका, डडेलधुरा बैतडीका बिचमा पाटन, तोइ बिना मुस्किल भइगयो जिन्दगी काटन म त, कसरी रहने हुँ अनिता यही बिराना देश म त, कसरी रहने हुँ अनिता यही बिराना देश म त। हजुर, हजुर, धन्यवाद।
पक्का लगै धेक्या, अनिता यै बिराना देश मुइ त कसरी रन्या हुँ धेक्या।
हजुर, हजुर।
यै गीतमा यो अनितै नाम राख्नुको कारण के हो? केही छ कि तसो विशेष कारण?
अब विशेष त तसो खासै केही नै हो। उसरी अब अलिकति नामलाई यो अलि गीतमा सुहाउने टाइपको भयो। उतपछि अब मेरो म्याडमको नामलाई अनिता हुना हिसाबले मैले अब त्यो ठिकै होला भनेर त्यो राखेको हो। पछि सबैले मनलाई पराइदियो। ठिक भयो हजुर।
पक्का लगै भण्यापैथर धेक्या श्रीमतीको नाम लै अनितै हुने मिन्जा ठिक ठिकै लाग्यो भण्या जो भ्यो हो।
हजुर, हजुर, त्यही त, ठिक ठिकै लाग्यो। अब अरूको नाम भन्नाले आफ्नै अब म्याडमको नाम भने त झिकै निको हुने जस्तो लाग्यो। फेरि गीतलाई अलिकति मेल खाइरहेको थियो, यो नामलाई गीतलाई अलिकति सुटेबल हुने हिसाबले त्यो हिसाबले गरेको हजुर।
पक्का लगै भौतै गीत गया धेक्या तमले, 400-500 को हाराहारीमा गीत गया, भौतै ठार स्टेज कार्यक्रममा गया, भौतै ठार इन्टरभ्यूमा लै गया र जति लगै तमले यो देउडा गीत संगीतमा खेलेको भूमिका छ, यैका आधारमा तसो सम्मान, केही मेडल तसो लै केही मिल्दैछ त?
सम्मान अब विभिन्न ठाउँबाटै सम्मानहरू अब अझ लै गर्दान, जस गरिराख्यो। अब राष्ट्रिय स्तरबाट लै जिल्लाले सम्मान गर्यो, जिल्लाले तमरा गृह मन्त्रालय स्तरको त्यति पुरस्कारहरू पनि पाइयो। अब त्यसो विभिन्न जिल्लाहरूमा विभिन्न अब स्कुलहरूले विभिन्न अब उसरी नै सम्मान त अब विभिन्न महोत्सवहरूमा विभिन्न जिल्लाहरूले यस कला संस्कृतिको लागि गरेको योगदान बापत ठिकै छ, सबैले सम्मान गरेकै छ भन्नु पर्यो।
यो धेक्या पछिल्लो समयमा कोरोना आयो, कोरोनाले हरेक क्षेत्रलाई तहस तहस पाड्यो। गीत संगीतमा पाडेको असर तम कस्या हेरन्छौ, कति असर पाड्यो कोरोना कहरले यो गीत संगीतमाइ?
गीत संगीतमा लै एकदम असर त त्यो सर्वत्र असर पड्यो नि कोरोनाको। तमरा अब कलाकारका त अलिकति हाम्रो त अलिकति अहिलेको इन्कम सोर्स भनेको विशेष रूपले बढी अब स्टेज प्रोग्रामहरूमा अलिकति झाने कलाकारहरूलाई त्यो थियो वातावरण, अलिकति त्यो वातावरण चाहिँ माइनस भयो तमरा। उसै अब युट्युबको इत्यादि इत्यादि हेरन्ज्या ठिकै छ, तैमा त्यति असर नपड्यो भन्दै जस बाहिरको स्टेज प्रोग्रामहरू जो लाइभ प्रोग्रामहरू हुन्थ्यो तनमा चाहिँ धेरै समस्या भयो नि, ऊ त क्लोजै भयो। अहिलेसम्म तमरा यी प्रोग्रामहरू सञ्चालनमा हेरे अहिलेको प्रभाव त परेकै छ हजुरको।
पछिल्लो समयमा यो देउडा गीत संगीत र युवानको यो मन थोडा कम कमै गया जसो लै हुन्ना छ। खासमा युवानले कसो भूमिका खेल्नु पडलो यो देउडा गीत संगीत बचुनाकी लेखा, तैमा लाग्गाकी लेखा?
त्यही त अब यसमा त्यही कुरा त त्यही छ हो। अब तमरा अलिकति मौलिकता हुनु पर्यो, मौलिकता सँगसँगै हामीले अलिकति आधुनिकतामा लै झानै पड्डे अवस्था आउँछ। जे होस्, अहिलेको ट्रेन्ड केही गीतहरू राम्रा चल्या लै दर्शक श्रोताले राम्रा मन लै पराइदिइरहेका छन्, केही कलाकारहरू अगाडि लै आइरहन्, होइन, तैमाइ समेटिरहन्। अब देउडा गीतको रुचाव कम भयो भन्नाले देउडा गीतलाई चाहिँ अलिकति हामीले आधुनिकतातिर लैदिनु पडन्छ, तर मौलिकपन, मौलिकता चाहिँ यैको नाइ हट्टु पड्डो, यो देउडा गीत हो भन्ने एक पहिचान चाहिँ राख्नु पडन्छ भन्ने चाहिँ मेरो अलिकति उ छ हजुर।
पक्का लगै हम कार्यक्रमका लगभग लगभग अब छाड्डी छाड्डी बार लै छौँ र अब एक देउडा गीत सुन्नौ, उति पैथर थोडा मिठो कुरडीकानी जोडिबर पुइ हम छुट्ट्यौँला धेक्या।
हजुर, हजुर।
एक आजि तमरा आवाजमा सजिएको निको देउडा गीत सुण्याल्लौ पै।
ठिक छ हजुर, एक ठाडी भाका अर्को सुनाउन म, एक यसलाई खुब मन पराइदिएको भाका र खुब जे होस् चलेको भाका लै हो मेरो। तमरा इजु भन्ने भाका, त्यो अलिकति गुनगुनाउन हजुरको।
हुन्छ, ल सुरु गर पै।
न्यौली चढी बसन्ती घोइला रुख दुखी इजु, घोइला रुख दुखी। धर्मी कोख जन्म लिया मुइ अभागी दुखी इजु, मुइ अभागी दुखी। बाटो छैन बतासको, घर छैन आँसुको इजु, घर छैन आँसुको। परानी उडेर गया, भाउ छैन मासुको इजु, भाउ छैन मासुको। परानी उडेर गया, भाउ छैन मासुको इजु, भाउ छैन मासुको। हजुर, हजुर, धन्यवाद।
पक्का लगै परानी उडेर गया, भाउ छैन मासुको धेक्या।
हजुर, एकदम, एकदम। बाटो छैन बतासको, घर छैन आँसुको, परानी उडेर गया, भाउ छैन मासुको। अब यो गीतको एउटा सार के हो भन्दाखेरि, जसै बाटो छैन बतासको, घर छैन आँसुको, यो बतासको कुनै बाटो नै हुने धेक्या, कहाँबठे आउँछ, कता जान्छ, कोही बाटो नै हो, जहाँ लगेको बाटो हो। तसै हिसाबले जो आँखा, बाटो छैन बतासको, घर छैन आँसुको, आँसुको घर त नाइ थिन्, तर आँसु त आएका आए हुनान्। परानी उडेर गया, भाउ छैन मासुको। यो परानी, यो सास रहुन्जेल चाहिँ हाम्रो जीवन अमूल्य छ। यो सास परान उडिसक्या मलदेखि यो शरीरको कुनै मूल्य नै हुन। तसैको यहीको सार भन्नाले यो बाँचुन्जेल हामीले जे गर्द सक्छौँ, यो कला संस्कृतिकी लेखा, यो हाम्रो ठाउँकी लेखा, गाउँकी लेखा, जे लै गर्द सक्छौँ, बाँचुन्जेललाई गर्दु पडन्छ, गर्दु हो, हामीले सबैले गर्दु पडन्छ भन्ने एक यहीको भित्री रहस्य लै हो यो गीतको। यही हिसाबले हामीले अगाडि बढ्नु पडन्छ भन्नाले यो गीतको भाव थियो हजुरको।
हम कार्यक्रमका लगभग लगभग छाड्डी छाड्डी बार छौँ धेक्या।
हजुर, हजुर।
अब नान्नानै कुरडीकानी जोड्डाउँ। तम यो राजनीतिमा कति विश्वास राखन्छौ खासमा तम?
अब राजनीतिमा हाम्रो एक अब देश चलाउने भनेको, एक समाज चलाउने भनेको अलिकति राजनीतिको लै अहम भूमिका छ यसमा। राजनीति यो सबै कुराहरू चल्ने इत्यादिको पाटो हेर्ने भनेको राजनीति मार्फत नै हुने हुनाले यसको ठुलो प्रभाव छ राजनीतिको। हरेक देशमा, हरेक क्षेत्रमा राजनीतिको त यो बिल्कुलै प्रभाव पड्डे हो हजुरको, बिल्कुल प्रभाव छ नै राजनीतिको त।
पक्कै लगै धेक्या सुदूरपश्चिमका ठार, सुदूरपश्चिम ठार मात्र नभइबरे देशैभरि नाम चलेको हो धेक्या तमरो महेश कुमार औजि भणिबरे हरेक मान्सका मनमा इसो लै लाग्रलो कि यिन कै पार्टीका मान्स हुन्, कै पार्टीमा विश्वास गद्दान भन्ने बहुत मान्सनका मनमा लागिरैछ धेक्या, भन्नु मिल्ले भ्याल तो भन्न सकन्छौ तम।
हजुर, हजुर, ठिकै छ। अब एउटा हो, सबैको एउटा आस्था हुन्छ, एउटा सबैको एक धेक्या अब यो पार्टीतिरको एउटा झुकाव हो यो। हुन त पार्टी, कोही पार्टी नराम्री नै होइन, पार्टी सबै राम्री हुन्, तर मान्छेको एक अलिअलि आस्था हो, कैतिर कैको झुकाव छ भन्ने मात्रै हो। सब पार्टी राम्री हुन्, पार्टी कुनै तल कुनै माथि पार्टी नै हुन्, त्यो व्यक्तिमा भर पर्ने कुरो हो। जो व्यक्ति राम्रो हुन्छ ऊ पार्टीलाई राम्रो बनाउँछ, अनि जो व्यक्ति राम्रो नभए ऊ पार्टीलाई लै राम्रो नबनाउने भए तै आधारले तैको मूल्याङ्कन हुने हो पार्टीको। तर व्यक्ति राम्रो भयो भने पार्टी सबै राम्री हुन्। अब मेरो झुकाव अलिकति अब अहिले त भन्नै पर्ने हो क्या।
अब बहुत मान्सनका मनमा धेक्या त कै पार्टीका मान्स हुनान भणिबर सोचिरनान धेक्या अधिकांश मान्स।
अब म सबै पार्टीको भनाउ छ, विशेष रूपले सबैको कलाकार हुँ, सबैको मान्छेको हुँ। तै हिसाबले अब झुकावका कुरा अलिकति विशेष अब कम्युनिस्ट धारतिरै छु म अहिले। तै आधारले अगाडि सबै पार्टीलाई सबैलाई माया गर्दै सबै पार्टीतिर के भन्दा तैमा भनिहाल्यो नि, पार्टी त सबै राम्रै हुन्, तर आफ्नो आफ्नो धारणा हो। पार्टी भन्नाले व्यक्ति विशेष म।
पक्का लगै अब कलाकारकी लेखा सबै पार्टी आफ्नै भ्या, झुकाव जे होस् कम्युनिस्ट साइडतिर तमरो झुकाव बढी छ उसेर धेक्या।
हजुर, बिल्कुल, बिल्कुल।
अब हम छाड्डी छाड्डी बार छौँ पुरा। अब जति लगै धेक्या यो गीत संगीततिर आउन चाहन्या सोच बनाएका नव प्रतिभाहरू बहुत हुन्ना, कस्या जानु पडलो, कि गद्दु पडलो, पल्ली कस्या बाटो अपनाउनु पडलो भणिबर बहुत मान्सनको धेक्या एक इच्छा हुन्छ, सोच चाहना होलो, त उनलाई तम के सुझाव दिन चाहन्छौ छाड्डी बार?
बिल्कुल, अब गीत संगीततिर आउने मान्छेलाई मेरो सुझाव के हुन्छ भने, अब हम कै क्षेत्रको गीत गाउने हो, कि गीत गाउने हो, हाम्रो अब हम देउडा गीत गाउन नार्यौँ कि या हम लोक दोहोरी गाउन नार्यौँ या आधुनिक गाउन नार्यौँ, कि गाउन नार्यौँ, तै चिजको अलिकति नलेज चाहिँ आफूले राख्नु पडन्छ। अब गीत संगीतको ज्ञान हुनु त अति आवश्यक छ यसमा। अब सुर ताल हुन्छ, हरेक म के गाउन नार्यौँ, कसो गाउन नार्यौँ, अब विभिन्न हुनान, नोटहरू हुनान, सुर तालका कुरा हुनान, तमरा हरेक कुराको ज्ञान अलिकति गरिबर यो क्षेत्रमा आयो भने, अलिकति बुझिबर आयो भने सबै कुरा राम्रो हुन्छ भन्न चाहनु। यदि बाहिर क्षेत्रबाट कसैले गीत गाउन चाहन्छ, यदि देउडा गीत गाउने कसैलाई रहर छ, उसले केही गाउन नसकेको अवस्था भए मेरो रेकर्डिङ स्टुडियो पनि छ काठमाडौँमा, मेरो आफ्नै रेकर्डिङ स्टुडियो पनि छ। कसैले तसो यदि प्रतिभा होइबर लै उइले आफ्नो चाहिँ कला देखाउन नसकेको अवस्था के भए यदि मलाई सम्पर्क गर्यो भने म आफ्नो क्षेत्रबाटै हुने हेल्प गर्दा लेखा तयार छु। र कलाकार प्रतिभा छ भने त्यो अगाडि आउनु पर्छ भन्ने मेरो चाहना हुन्छ। तैको लेखा म आफ्नो तरिकाले प्रयास गर्दै सक्छु। कोही तसो भयो भने सम्पर्क गर्दा हुन्छ मैले हजुर।
पक्का लगै धेक्या भौतै मान्सनको इच्छा होलो, अब तमरो आफ्नो स्टुडियो छ भण्या त गीत गाउँलो, मुइ बनाउँलो, तसरी स्टुडियोमा जाइबर गुने थियो भन्ने बहुत मान्सनको इच्छा हुन्छ। तमलाई सम्पर्क गद्दाकी लेखा केही त्यसो माध्यम छ भण्या तम भन्न सकन्छौ एक कार्यक्रमबाटै।
ना, अहिले त सजिलो छ, तपाईँको फेसबुकमा महेश कुमार औजि सर्च गर्यो भने तैमा लै भेटिन सकिने भयो। अब युट्युबमा सर्च गर्यो महेश कुमार औजि भन्यो भने युट्युबमा भेटिन सकिन्छ। विभिन्न माध्यम छन् अहिले त, वाट्सएप छ, मेसेन्जर भइहाल्यो, काहीँबाट सम्पर्क गर्यो भने अहिले सम्पर्क हुने भयो।
पक्का लगै बहुत बहुत धन्यवाद छ। रेडियो मेलौलीको धेक्या सबै सबै श्रोताले मन पराएको कार्यक्रम गौण्याभेटमा यो अमूल्य समय दिया, बिजी हुना हो, केही काममा व्यस्त हुना हो, तब लगै समय निकालिबर समय दिया, हाम्रा श्रोताहरूको सबैको मन प्रफुल्लित पारिदिया, तमलाई बहुत बहुत धन्यवाद छ। आगामी दिनमा लै तमरो यो सहभागिता, यो माया ममता हमकी लेखा उत्ति रहिरहने हो भन्ने आशा विश्वास लिइरहेछ। यो समय, अमूल्य समयकी लेखा तमलाई बहुत बहुत धन्यवाद छ रे कार्यक्रमबठे बिदाबारी लगै गरे हाँ।
हजुर, धन्यवाद। यो रेडियो सुनेर बसेका जति तमाम आदरणीय श्रोताहरू छन्, तनलाई मेरो धेरै धेरै धन्यवाद छ। पिता मिठा जसोलै कुरा भए, केही गल्ती बोलिया भए क्षमा प्रार्थी छु, क्षमा गरिदिया भन्न चाहनु। र तमुन तम सञ्चालक छ लगायत टेक्निसियन मित्र सबैलाई चाहिँ मेरो एकदमै धेरै धेरै धन्यवाद छ। दुई चार कुरा गर्दै यो मौका दिया, एक लेखा तम सबैलाई धन्यवाद।
हुन्छ, धन्यवाद छ तमलाई लै।
हस्, धन्यवाद।
पक्कै लगै संग्यौ आजका कार्यक्रममा गौण्याभेटमा सुदूरपश्चिमका चर्चित देउडा गायक महेश कुमार औजिजीसँग हमले क्या भौती तिता मिठा थोक्काइ रमाइला कुरडीकानी जोड्यो। सबै सबैले मन पड्या, सबै सबैले सुन्या होला भन्ने हमले आशा विश्वास लिइरहेछ। आजको कार्यक्रम सुनबर तमलाई कसो लाग्यो, मनमा केन केन लाग्यो होलो, सल्लाह इसो दिनौ, सुझाव इसो दिनौ, इतिलाई इसो बिगड्यो, इतिलाई इसो सोधिहाल्नु थियो भन्ने कुराकानी तमर मनमा आज लगै केही त्यसो रहिरहेछ भने तम हमलाई आफ्नो सल्लाह सुझाव भन्न सकन्छौ, कार्यक्रम कसो लाग्यो तैका प्रतिक्रिया दिन सकन्छौ। र अब हम लगै छुट्टिजना धेका कार्यक्रमको निर्धारित समय सकिएको भन्ना छन् पल्ला खण्डबठे। सबै सबै श्रोता सङ्गीलाई बहुत बहुत धन्यवाद छ। रेडियोलाई अहिलेसम्म सुन्या, हमरी कुरडीकानी सुन्या तमलाई बहुत बहुत धन्यवाद छ। तसै हम भोलबठे नियमित रूपमा तमरा गीत पढ्यौँ, तमनसित कुरडीकानी जोड्यौँ रे हप्ताका एक दिन छन्जरबार एकन एकन गायक गायिका तसै देउडा सर्जक नवप्रतिभा भएका मान्छन्की लेखालाई कार्यक्रमबठे हम स्थान दिन्यौँ। सबै सबैको माया ममता साथ सहयोग हमलाई निरन्तर मिलिरहने हो भन्ने आशा विश्वास हमले लिइरहेछ रे। रेडियोबठे सुन्या, तसै तमले अनलाइनबठे सुन्या, फेसबुक लाइभबठे सुन्या, जै मान्सनले जै माध्यमबठे सुन्या, सबै सबैलाई बहुत बहुत धन्यवाद छ। रे इन्जासम्म पल्ला खण्डबठे साथ सहयोग गर्यो नरेश नागजीलाई लै बहुत बहुत धन्यवाद दिबर छाड्डीबार महेश कुमार औजीका आवाजमा सजिएको निको देउडा गीत तमर माझमा छाडबर भोल इसै बेला मै आइजाउँलो भणबर दीपक राज दीर्घायुले छुट्टिनौ। नमस्कार।
जाली माया रहेछ सुवा तेरी मिठी बोलीमा, जाली माया रहेछ सुवा तेरी मिठी बोलीमा, तै त गई घुम्टोडी चढेर डोलीमा, तेरा पिरतीको सुवा दाग लाग्यो चोलीमा, तेरा पिरतीको सुवा दाग लाग्यो चोलीमा। पूजा गरे फुल चढाउँथे गएर मन्दिरमा, पूजा गरे फुल चढाउँथे गएर मन्दिरमा, यो जिन्दगी तेरी भन्थे, यो जिन्दगी तेरी भन्थे हात राखी शिरमा, जाली माया रहेछ सुवा तेरी मिठी बोलीमा, जाली माया रहेछ सुवा तेरी मिठी बोलीमा। सिन्दुर पोते चुरा लाई मेहन्दी हातमा, सिन्दुर पोते चुरा लाई मेहन्दी हातमा, तेरा आया बर बर्याती, तेरा आया बर बर्याती जुन्याली रातमा, तै त गई ढुङ्टो ओढी चढेर डोलीमा, तै त गई घुम्टो ओढी चढेर डोलीमा।
रातिमा